देशभर चुनावी माहौल बढ्दा भक्तपुरमा पनि स्थापित र नयाँ उम्मेद्वार बीचको प्रतिस्पर्धा रोचक हुने अनुमान छ। दुई निर्वाचन क्षेत्र रहेको भक्तपुरका मतदाता भने निर्वाचनप्रति उत्साहित देखिँदैनन्। जतिचोटि भोट दिएर जसलाई जिताए पनि किसानका समस्या र बेरोजगारी उस्तै रहेको भक्तपुरवासी गुनासो गरिरहेका छन्।
भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 का कृषकका समस्या वर्षौंदेखि उस्तै छन्। खेतीबालीका लागि मल अभाव, अपर्याप्त कृषि अनुदान, सिँचाइ, खानेपानी अभावको समस्याबाट गुज्रिरहेका छन्। कृषि पेसाबाटै घर व्यवहार धान्दै आएकाहरू पनि यस्तै समस्याका कारण अन्य पेसा रोज्न बाध्य छन्। बेरोजगारीकै कारण आफ्ना छोरा नाति विदेशिनु परेको भन्दै जुनै नेतालाई भोट दिएर जिताए पनि केही नहुने भएकाले आगामी चुनावमा मत नै नदिने भन्दै आक्रोश पोखिरहेका छन्।
सरले त्यही मल ल्याउने कारखाना बनाउने भएछ, कहिले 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 बनाउँछ कहिले बनाउँछ भन्ने चाहिँ त्यस्तो। अब कारखाना बनाउनु पर्छ, मल ल्याएन बनाएर गराउँछ, सधैँ भाषण गर्छ त्यस्तो बनाउने बनाउने ल्याउने भन्छ। मल बिउ पनि टाइममा आएन, मल पनि टाइममा आएन, के गर्नु।
मलकै समस्या हो। त्यसमा चाहिँ साथसाथै चाहिँ पानीको पनि चाहिँ चाहिन्छ धान रोप्नलाई चाहिँ। अब मलमा चाहिँ सरकारले चाहिँ हाम्रो नेपालमै चाहिँ कारखाना राखेर चाहिँ व्यवस्था गरेको भए चाहिँ एकदम राम्रो हुने। अब यो सरकारले चाहिँ हेरेन, हामी चाहिँ सधैँ चाहिँ विदेशबाट चाहिँ ल्याउनु परिरहेको छ मल। अब कहिले चाहिँ आउँछ कहिले आउँदैन।
नेपाल मजदुर किसान पार्टी नेमकिपाको पकड क्षेत्र रहेको भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा पछिल्ला दुई निर्वाचनमा नेमकिपाकै प्रेम चुवाल निर्वाचित भएका थिए। 2048 साल यता नेमकिपाकै वर्चस्व रहेको यस क्षेत्रमा यसपटक 25 जना उम्मेद्वार छन्। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम चुवालले पुनः उम्मेदवारी दर्ता गराएका छन्। यस क्षेत्रमा नेकपा एमालेबाट सोम मिश्र र नेपाली कांग्रेसबाट किरण नेउपाने चुनावी मैदानमा उत्रिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट रुकेश रञ्जित, नेपाली कम्युनिस्ट पार्टीबाट हरिराम लवजु लगायत चुनावी प्रतिस्पर्धामा छन्। भक्तपुर नगरपालिका र चाँगु नारायण नगरपालिका पर्ने यस निर्वाचन क्षेत्रका जनताका मत पहिलेका भन्दा केही फेरिएका छन्। पुस्तौं पुस्तादेखि नेमकिपालाई मत दिएकाहरू यसपल्ट भने मिश्रित रूपमा कोही नयाँ उम्मेद्वार छनौट गर्ने बताइरहेका छन् भने कोही पुरानै समर्थनमा देखिएका छन्।
त्यो त अब हेर्दै जानुपर्छ, नयाँ मान्छेको कस्तो के छ व्यवहार हामीलाई त्यति साह्रो थाहा हुँदैन। अब पुरानो मान्छेको चाहिँ अब हाम्रो यहाँ भक्तपुरको लागि चाहिँ नेपाल मजदुर किसान नै ठिक छ अहिलेको लागि, यो जेनेरेसनको लागि पनि ठिकै छ। उहाँहरूको काम र व्यवहारले पनि थाहा हुन्छ नि।
बाहरूले घन्टी पनि बजाउने रे, यहाँ हाम्रो कराइसक्यो, घन्टी नै बजाउने रे। किन रहेछ भने अब उसले काम गरेको सबैले सन्तोष भयो, काम गरेको राम्रो भयो, अनि त्यसैले घन्टी बजाउने हो। बाहिर पनि।
भक्तपुरका जनतालाई चुनावी माहौलले छोएकै छैन। कारण हो उही पुराना भाषण र आश्वासन, तर परिणाम शून्य भएको उनीहरू गुनासो गरिरहेका छन्। देशभर पुराना र नयाँ नेतृत्वबीचको बहस चल्दा भक्तपुरका मतदाता भने आफ्ना समस्या बुझ्नेलाई जिताउने बताइरहेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि भक्तपुरका दुईवटा निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 1 मा 25 जना र क्षेत्र नम्बर 2 मा 32 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका केन्द्रीय सचिव महेश बस्नेत र नेपाली कांग्रेसका कवीर राणाबीच मुख्य प्रतिस्पर्धा हुने आंकलन गरिएको छ।